ल साथी हो, अब चाहिँ प्लेन चाहिँ ब्याक गरिरहेछ। म ठ्याक्क यो प्लेनको पङ्खै थिच्छु, हेर्नु न कत्रो रहेछ, पुरै ठुलै रहेछ। हेर्नु, यो यसको विङ हो। सातमा उड्न 6 बजेर 10 मिनटमा उड्ने प्लेन अहिले उड्न गइरहेछ 6 बजेर 35 मिनटमा। उता देख्न सक्नुहुनेछ, अर्को पनि अब उड्ने प्रक्रियामा त्यो पुरै उडिसकेछ। र हाम्रो प्लेन पनि पुरै रफ्तार समातिरहेछ। अब चाहिँ यो रनवेमा थोरै टाइमपछि यो रनवेमा पुगिहाल्छ। हुन त यो रनवे नै हो, तर यो अब उता यसमा चढ्ने ठाउँबाट आइरहेछ होइन, तर अब हेर्न सक्नुहुनेछ यहाँ पुरै बत्ती सत्ती छ। अब उतातिर त बत्ती सत्ती छैन, तर यता बत्ती पुरै छ। अब यो रनवे भइहाल्यो यहाँदेखि सुरु। ऊ त्यो मलेसियन एयरलाइन्स त्यो अब उड्ने नै भइसक्यो। त्यो रनवे फुल स्पिड लिएर अब त्यो उड्ने बेला भइसक्यो। देख्न सक्नु होला, त्यो सानो देखिरहेको अहिले। त्यो उडिसक्यो। यो चाहिँ सिङ्गापुर एयरलाइन्स हो। यो पनि रनवेमा आइसक्यो उड्नको लागि। ल हेर्नु गाइस, सिङ्गापुर प्लेन कति फास्ट कुद्यो। अब त्यो टेकअफ एकदम उड्नेमा पुरै रनिङ गरिसकेछ त्यो पुरै फुल स्पिडमा। हामी अघि हो त्यो प्लेन राखेहरूको ठाउँबाट यहाँसम्म यसलाई उडाउँदै ल्याएको हो पाइलट साहेबले। अब चाहिँ फुल स्पिडमा यो भइसक्यो। ल हेर्नु है गाइस, अब यो चाहिँ उड्न लागेपछि फेरि हरिप जोरले आवाज दिँदो रहेछ कि, पुरै सन्न, पुरै जिउै सन्न बनाइदिँदो रहेछ होइन। ल फुल स्पिड यसको हेर्नु, स्पिड कतिको स्पिड होला यो, 500को त होला। ल अब उडिसक्यो। अब चाहिँ बाई बाई मलेसिया भन्ने हुन्छ एक महिनाको लागि। ल अब चाहिँ यत्रोको सानो सानो देखिन्छ क्या अरे। यो पुरै हजुरले यो जङ्गल देख्नुभएको छ, यो पुरै तेलको रुखहरू हो यो सबको सब। यहाँ धेरै चाहिँ तेल उत्पादन गर्ने रहेछन्, त्यही भएर यहाँ पुरै तेलै तेल छ यहाँ। यो चाहिँ विङ्सले आधी रोकिरहेको छ, पुरै हेर्नै मिलेन।